दर्शकले माया गरिदिनु भएको छ, त्यो चाहिँ त्यसमा चाहिँ हामी एकदम खुसी भएका छौँ, भावुक भएका।
इमोसन छ, थ्रिलर छ, एक्सन छ, मिस्ट्री छ, एकदम राम्रो छ, आएर हेर्नु।
नामै लाज शरणम छ, जतिसुकै हामी लज्जित बनाउन खोजे पनि लाज पचाइसकेका मान्छेहरू लज्जित हुँदैन जस्तो लाग्छ। भन्दाखेरि नेता भनौँ न होइन, देशका नेताहरू होइन। र लाज शरणम भनेको तपाईँ टाइटल एकदम म्याच पनि भएको छ फिल्मलाई।
क्यारेक्टरलाई चाहिँ कानुनले पनि प्रश्न उठायो एकपटक होइन, अनि अहिले दर्शकले चाहिँ के भनिराखेका छन्?
दर्शकले चाहिँ अब जुन हिसाबमा सोचेको थियो होला हिजो, त्योभन्दा अलिकति पृथक देख्नुभयो होला, पाउनुभयो होला र अब काहीँ पनि कानुनी अडचनहरू नभएको अनुभूति गर्नुभएको होला।
आफैलाई हुन्छ नि कस्तो देशमा जन्मेको छौँ हामी होइन, कस्तो विकट ठाउँहरू छ, कति दुःख दुःख गरेर मान्छेहरू बसिरहेका छन्, त्यसको आवाज यो चलचित्रले बोलिदिएको छ।
कति खाल्डा तलमाथि छौँ, खाल्डादेखि कति टाढा छौँ, बिचमा एउटा खाल्डो छ, एउटा जेनेरेसन यता अर्को जेनेरेसन उता।
फेरि सकीको टिमले यो किसिमको चलचित्र बनाउनु भनेको एक किसिमको सरप्राइज पनि हो सबैको लागि होइन, र अत्यन्तै राम्रो छ चलचित्र।
चाहन्छु भने कृपया अब यत्रो धेरै लगानी, यत्रो धेरै मेहनत गरेर चलचित्र बनाएको हुन्छ, ती सबै क्लिपहरू चाहिँ सामाजिक सञ्जालमा आइदिँदाखेरि त्यसले धेरै ठुलो अप्ठ्यारो बनाउँछ होइन।
सबैले
समग्र मुभी मन पर्यो।
कसको काम धेरै मन पर्यो?
हजुर, 10मा 10।
10मा कति?
म चाहिँ सबैको पुरा लाज शरणम टिमको नै मलाई मन पर्यो।
कसको काम मन पर्यो धेरै?
खासमा भन्ने हो भने नेपालको दूर दराजको पूर्ण कथा वस्तु लिएर आउनुभएको छ। यो मुभीलाई सुरुदेखि नै रोक्ने प्रयास गरिरहेछन्, क्यारिकेचर गर्ने यताउता गर्ने भनेर। खासमा म के भन्छु भने भ्रष्ट नेताहरूलाई के भन्छु भने एकचोटि आएर दूर दराजको अवस्था कस्तो छ सिनेमामा हेर्नुहोस्। अरू मान्यजीहरू पनि आउनुभएको छ, ज्ञानेन्द्र साहित्य, तोसीमा खड्का, आउनुहोस् हेर्नुहोस् के छ अवस्था। धन्यवाद।
के के कुराले मन छोयो?
मलाई चाहिँ कर्णाली घुम्न जान मन लाग्यो। अब चाहिँ अब छिटै जाने।
कहिले जाने त कर्णाली? हो?
हजुर।
अनि अब नहेरेको अडियन्सहरू जो जो हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ?
आएर हेर्नु, राम्रो छ, एकदम राम्रो छ। नेपाली मुभी इन्डस्ट्रीलाई एकदम टिनेजरले आजकल हेर्दैन नि त, वास्ता गर्दैन, बट इन्टरनेसनलमा इन्फ्लुएन्स हुन्छ, तर एकदम राम्रो छ, आएर हेरिदिनु। इमोसन छ, थ्रिलर छ, एक्सन छ, मिस्ट्री छ, एकदम राम्रो छ, आएर हेर्नु।
के मन पर्यो धेरै?
हो सर,
कस्तो लाग्यो मुभी?
एकदमै राम्रो, सबैजनाले हेरिदिनुहोस्। अनि हाम्रो यो कर्णाली प्रदेशलाई विकसित भएको छैन, त्यसलाई कसरी विकसित गर्ने भनेर अलिकति म्यासेजहरू पनि छ, म्यासेज नि पोजिटिभ वेमा लिदिनु होला भन्न चाहन्छु। Thank.
Movie सबै नेपालीले हेर्नुपर्छ।
मुभीले खास दिने म्यासेज के छ? सोसल म्यासेज के छ?
सोसल म्यासेज चाहिँ अब एक्ज्याक्टली यो भन्दा पनि अब सोसल म्यासेज के भन्ने, अब सबै थोक छ
होइन, यो खास आफ्नो टिमको चलचित्र पनि भएकोले गर्दा पनि
होइन, एउटा प्याकेजमा होला नि।
राम्रो लाग्यो।
प्याकेजमा चाहिँ अब यो एउटा कर्णालीको एउटा चित्रलाई चाहिँ हुन्छ नि, जुन कुराले चाहिँ अलिकति पछाडिएको छ, त्यहाँ भएको समस्याहरूलाई चाहिँ अनि यो राजनीतिक अवस्थाहरूलाई चाहिँ
अब हेरौँ, त्यस्तै त्यस्तै पऱ्यो भने हेर्न आउने फिल्म एकदमै राम्रो छ, त्यही
चित्रमा चाहिँ अलिकति उतारिएको छ होइन।
कसको कामले चाहिँ तपाईँलाई अलिक बढी छोयो अथवा कसको कामलाई चाहिँ आफूले कपी गरौँ जस्तो लाग्यो?
रूपमै हेर्नुपर्दा पनि
त्यस्तो त कुनै पनि लागेन, तर सबैको काम राम्रो छ।
किनकि
मुभी हेरेर निस्किँदै हुनुहुन्छ लाज शरणम होइन, यो मुभीले चाहिँ कसलाई लज्जित बनाएको छ स्क्रिप्टले?
लज्जित त अब नामै लाज शरणम छ, जतिसुकै हामी लज्जित बनाउन खोजे पनि लाज पचाइसकेका मान्छेहरू लज्जित हुँदैन जस्तो लाग्छ। भन्दाखेरि नेता भनौँ न होइन, देशका नेताहरू होइन। र लाज शरणम भनेको तपाईँ टाइटल एकदम म्याच पनि भएको छ फिल्मलाई। र हामीले जतिसुकै घोचे पनि सोसियल मिडियाबाट हो, जतिसुकै फिल्मको माध्यमबाट जतिसुकै घोचे पनि लाज नै पचाइसकेपछि केही लाग्दैन भने जस्तो। तर यति चलचित्र हेरिसकेपछि त केही न केही त सुधार गर्नुपर्छ जस्तो लाग्छ होइन। र यो सम्पूर्ण नेपालीहरूले हेर्नुपर्ने चलचित्र हो यो, एकचोटि हेर्न आउनु भन्छु म पनि। र एकदमै हाम्रो अहिले देशको जुन स्थिति थियो त्यो स्थिति बताउने कोसिस गर्नुभएको छ। र यो फेरि सकीको टिमले यो किसिमको चलचित्र बनाउनु भनेको एक किसिमको सरप्राइज पनि हो सबैको लागि होइन। र अत्यन्तै राम्रो छ चलचित्र, सबैले हेर्नुपर्छ।
जस्तो कुन कुन पर्सपेक्टिभबाट चाहिँ हामीले नेपाललाई पढ्न सक्छौँ अथवा बुझ्न सक्छौँ फिल्मको थ्रुबाट?
जस्तो यो यसलाई चाहिँ अब यो कर्णालीको एउटा कथा व्यथा उतारिएको छ चलचित्रमा होइन। र एकदमै धेरैलाई पनि थाहा पनि नहोला सायद कि कर्णालीको डोल्पा जस्तो ठाउँमा यस्तो विकट ठाउँमा यस्तो चिजहरू छन्, केही चिजहरू धेरै चिजहरू पुगेको छैन, विकासका कुराहरू भएको छैन होइन। र यो धेरै वर्षदेखि सुन्दै पनि आइरहेको थिएँ मैले, र आज चलचित्रमा हेर्न पाउँदाखेरि चाहिँ आफैलाई हुन्छ नि कस्तो देशमा जन्मेको छौँ हामी होइन, कस्तो विकट ठाउँहरू छ, कति दुःख दुःख गरेर मान्छेहरू बसिरहेका छन्, त्यसको आवाज यो चलचित्रले बोलिदिएको छ। यो एउटा प्रतिनिधित्व ठाउँ मात्रै हो डोल्पा भन्ने, त्यस्ता ठाउँ धेरै छ नेपालमा होइन। र यो सुरुवात भएको छ जस्तो लाग्छ, धेरै समयपछि यस्तो किसिमको चलचित्र बनाएको छ होइन, यो सुरुवात भएको छ। अझै यस्तो चलचित्र धेरै बन्नुपर्छ जस्तो लाग्छ।
मलाई चाहिँ मन छोयो। म आफै कलाकार भएर यो सिनेमामा इन्भल्भ भएको मान्छे पनि।
मलाई त्यो पार्ट, धेरै पार्टहरूले बडा मन छोयो। जुन विभेदता छ यो देशमा त्यो
जस्तो सर तपाईँले यी धेरै वसन्तहरू बिताउनु भएको छ होइन, यी वसन्तहरू बिताउँदै गर्दाखेरि लाजशरमसम्म आइपुग्दाखेरि र अहिले पर्दामा यसरी देशको कथा आफैले हेर्दाखेरि चाहिँ मन कति छोयो, कति बहलायो?
असाध्यै असाध्यै छ। यो यति कन्ट्रास्ट छ हामीहरूको लाइफ, हामी यहाँ काठमाडौँमा बसेको लाइफ, एउटा सहरमा बसेको लाइफ र त्यो सुदूर ठाउँको लाइफ।
हजुर पनि जोइन हुनु न है, सरलाई पनि जोइन हुनुहुन्छ।
किनभने हामी भोगेर आयौँ त्यहाँ, 3-3 महिना त्यही गाउँमा पनि बस्यौँ, त्यहीँको आँटो पिठो खायौँ, त्यस्तै घरमा हामी बस्यौँ। पहिला आफूले अनुभूत गऱ्यौँ। हामीलाई 3 महिना बस्दाखेरि पनि त्यति गाह्रो थियो भनेपछि उहाँहरूले त त्यो ठाउँमा जिन्दगी बिताउनु भएको।
पर्खाउनु ल त्यसो भए पर्खाउनु ल त्यसो भए।
यो चाहिँ एउटा ठुलो सन्देश जाओस् सारा नेपालीलाई, होइन, सारा देशभक्त नेपालीलाई। हामी कति खाल्डा तलमाथि छौँ, खाल्डादेखि कति टाढा छौँ, बिचमा एउटा खाल्डो छ, एउटा जेनेरेसन यता अर्को जेनेरेसन उता। बाई the way हामी सहरमै बस्यौँ, होइन, सहरमै हुर्क्यौँ, हाम्रो छोराछोरीले सबै त्यो चिज हामीले सक्दो गऱ्यौँ। तर त्यो ठाउँलाई एकचोटि हामीले छातीमा हात राखेर सोच्नुपर्छ भन्ने मलाई लाग्यो। पहिला नै त्यो स्क्रिप्ट हेर्दाखेरि नै मलाई लाग्यो, नभएदेखि म 12 वर्षपछि फेरि यो उमेरमा सिनेमामा नै आउनुपर्छ भन्ने मलाई थिएन, तर मलाई छोयो त्यो सब्जेक्टले। अनि त्यहाँ गएँ, त्यहाँ बसेँ, त्यहाँको पब्लिकहरू, त्यहाँको मान्छेहरूसँग सङ्गत गरियो, बुझियो। अनि समष्टि रूपमा सारा त्यो एउटा दुईटा वर्गको एउटा कथालाई समेटेर कुमारजीले प्रस्तुत गर्नुभएको छ। मलाई मन पर्यो।
तपाईँ आफूलाई चाहिँ कति जस्टिफाई भयो जस्तो लाग्यो? आज चाहिँ 12 वर्षपछि चाहिँ खोलो पनि फर्किन्छ भन्छौँ, उन्यु फुल्छ भन्छौँ होइन, त्यो फुल्दाखेरि कतिको जस्टिफाई गर्यो त्यसले?
मेरो क्यारेक्टर एउटा सबड्युड क्यारेक्टरमा मैले उ गरेको छु, होइन। एउटा नेता हुने बित्तिकै खराबै हुन्छ या ऊ नै हुन्छ भन्ने पनि होइन। परिस्थिति बस त्यो परिस्थितिलाई जित्न नसकेको लाचार, लाज शरम नभएको एउटा नेताको रूपमा मैले आफूलाई प्रस्तुत गरेँ। अब त्यो बाँकी त दर्शक, प्यारो दर्शकहरूले विश्लेषण गरिदिनुहुन्छ।
आत्मसमीक्षा गर्दा क्यारेक्टरको
कतिको गाली खाँदै हुनुहुन्छ दर्शकबाट तपाईँले चाहिँ जुन क्यारेक्टर गर्नु भएको छ त्यो क्यारेक्टरको लागि?
गाली अहिले आइसकेको छैन, अब 2-4 दिन 7 दिनपछि कति गाली खाइयो, कति प्रड्युसरले मलाई माया गर्ने हो, यो दर्शक महानुभावहरूले नै बताइदिनुहुन्छ हालमा नै।
समीक्षा गरौँला होइन।
अहिलेसम्मको प्रतिक्रिया अत्यन्त उत्कृष्ट छ। दर्शक महानुभावहरूले राम्रो चलचित्र बनाउनु भएर छ भनेर हामीलाई एक हिसाबको स्याबासी पनि दिइरहनु भएको छ। हल हलमा पुग्दाखेरि दर्शकहरूको उल्लेखनीय उपस्थिति देख्दाखेरि हामीलाई पनि एकदमै गर्विलो महसुस भइरहेको छ। एकदमै राम्रो छ अहिले अवस्था चाहिँ।
जसरी सीताराम कटेललाई चाहिँ हामीले पर्दामा मिस गरिराखेका हुन्थ्यौँ होइन, एकदम पातलो आउने आउँदा पनि यो केही अप्ठ्यारा परिस्थितिहरू बिचमा तपाईँ यहाँ आइपुग्नु भएको छ होइन, यसले आफूलाई चाहिँ आत्मसन्तुष्टि कति मिलिराखेको छ आज?
सन्तुष्टि मिलिरहेकै छ। अब किनभनेदेखि म त लामो अन्तरालमा चलचित्रमा आएको छु होइन, र म जुन चरित्रमा देखा परेको छु दर्शकले अत्यन्त रुचाइदिनु भएको छ। मेरो मात्र नभएर जति पनि यो चलचित्रमा अभिनय गर्नुहुने कलाकारहरू हुनुहुन्छ सबैको अभिनयलाई मान्छेले रुचाइदिनु भएको छ, दर्शक महानुभावहरूले रुचाइदिनु भएको छ। एउटा कलाकारका लागि सबैभन्दा मिठो पल सायद त्यही नै हुन्छ होला होइन। अब शारीरिक हिसाबमा पनि म अहिलेभन्दा अलि मोटो छु र यो क्यारेक्टर गर्दाका असङ्ख्य पीडाहरू पनि छन्, त्यो भोलिका दिनमा हामी राख्ने नै छौँ। तथापि यो क्षणमा चाहिँ, यो पलमा आउँदा चाहिँ जुन हिसाबमा चलचित्र बनाइएको थियो, दर्शकले माया गरिदिनु भएको छ, त्यो चाहिँ त्यसमा चाहिँ हामी एकदम खुसी भएका छौँ, भावुक भएका छौँ।
जस्तो क्यारेक्टर तपाईँले भन्नुभयो, जस्तो क्यारेक्टरमा तपाईँ आउनुभयो, क्यारेक्टरलाई चाहिँ कानुनले पनि प्रश्न उठायो एकपटक होइन, अनि अहिले दर्शकले चाहिँ के भनिराखेका छन्?
दर्शकले चाहिँ अब जुन हिसाबमा सोचेको थियो होला हिजो, त्योभन्दा अलिकति पृथक देख्नुभयो होला, पाउनुभयो होला र अब काहीँ पनि कानुनी अडचनहरू नभएको अनुभूति गर्नुभएको होला पक्कै पनि जस्तो लाग्छ।
यो क्यारेक्टर तपाईँले आज अहिले आफूले स्क्रिनमा हेर्दै गर्दा अब कतिपटक हेर्नुभयो तपाईँले आफ्नो फिल्म?
मैले अब यो पोस्टको क्रममा दुई चार पटक हेरेँ, अनि हिजो एकचोटि हेरेँ र आज हेरेँ।
यो पाँचौँ पटक भनौँ न, पाँचौँ पटक हेर्दाखेरि तपाईँ आफ्नो क्यारेक्टरबाट कति सन्तुष्ट हुनुहुन्छ र क्यारेक्टरले पोर्ट्रे गर्ने खोजेको जुन स्टोरी छ त्योबाट कति सन्तुष्ट हुनुहुन्छ?
सन्तुष्टि छु। अब किनभनेदेखि अब यो जुन क्यारेक्टरमा म देखा परेको छु त्यसमा अब मैले भन्दा पनि बढी जजमेन्ट त अब दर्शक महानुभावहरूले गर्ने कुरा हो, मूल्याङ्कन उहाँहरूले गर्ने कुरा हो। मलाई त अब निर्माण टिमले जुन जिम्मेवारी दियो, यसको डिरेक्टरले, राइटरले जुन जिम्मेवारीमा मलाई दिनुभयो त्यसमा म अब कति अनेस्ट भएर काम गरेँ गरिनँ भन्ने कुरा चाहिँ दर्शककै हातमा म सुम्पन चाहन्छु। तर तथापि अब मलाई चाहिँ ठिकै गरेँ कि जस्तो लाग्छ। हुन त अब एउटा कलाकारका लागि यहाँ अलि बेस्ट गर्न पाएको भए हुन्थ्यो, यहाँनिर अलिकति यस्तो गर्न पाएको भए हुन्थ्यो भन्ने त धेरै ठाउँहरू हुन्छन्, त्यसमा मलाई पनि ती लागेको छ।
जस्तो दर्शकको राम्रै फ्लो छ होइन, यो फ्लो र उहाँहरूको रियाक्सन पनि राम्रो आइराखेको छ र सामाजिक सञ्जालमा पनि अझ बढी क्लिप्सहरू आइराखेको छ। यसमा चाहिँ के छ तपाईँको धारणा? केही कानुनी प्रोसेसमा जानुहुन्छ अथवा ठिक छ एज it is छ चल्दैछ भन्ने हुन्छ, के छ?
अझै पनि हाम्रो निर्माण टिमको तर्फबाट चाहिँ साइबरमा चाहिँ उजुरी दिएको भन्ने कुरा छ। सायद अब निर्माण टिमले नै त्यसलाई चाहिँ गर्नुहुन्छ होला। र म पनि व्यक्तिगत रूपमा के अनुरोध गर्न चाहन्छु भने कृपया अब यत्रो धेरै लगानी, यत्रो धेरै मेहनत गरेर चलचित्र बनाएको हुन्छ, ती सबै क्लिपहरू चाहिँ सामाजिक सञ्जालमा आइदिँदाखेरि त्यसले धेरै ठुलो अप्ठ्यारो बनाउँछ होइन। त्यो सिर्जना त यो एउटा सम्पत्ति हो, हामी कलाकारहरूको एउटा सम्पत्ति हो। कृपया त्यस्तो गरिरहनु भएको छ भने कृपया नगरिदिनुहोस्, हलमै पुगेर हेरिदिनुहोस् होइन, यसको मजा लिनुहोस् र अब कस्तो लाग्छ बरु फिडब्याक दिनुहोस्। तर अब फिल्मका क्लिपहरू चाहिँ कृपया सामाजिक सञ्जालमा नहालिदिनुहोस्, त्यही अनुरोध गर्न चाहन्छु।
हस्, thank you दाइ।
हस्, धन्यवाद।